बिजोग भइरहेको आम्मामामामामा। खोले धरी पनि भित्र पकाउनु पर्ने रहेछ। कस्तो पानी परेको छ, परेको छ। आम्मामामामामामा। 5 बजीदेखि पर्नु थालेको पानी। अब झाडु लाउँछु यस्तो। यस्तो साह्रो पानी परेको परेको छ साथीहरू। मैले चाहिँ सबै सरसफाइ सकेँ हो, अन्त खाना राखिरहेछु यहाँनिर। अब खाना पकाउँदै ल साथीहरू, मेरो भात पाक्दैछ। पानी पिउँ आज त मलाई चिया सेक पनि भिजाउन पनि मन लागेन, खानु पनि मन लागेन। यस्तो चिसोमा झन् चिसो लाग्छ। त तातो पानी पिउने भने कि तातो पानी हो बिहान त होइन, सर बाहिरै मात्र बल्छ त हौ। एत्तेरी यो सानो दाउरा भएर होला खालि कोइला मात्र यति घक्रक्क निस्किन्छ कि झ्याउ लाग्दो। ल आलु गुन्द्रुक पाक्यो। पानी परेपछि त एलेक्स यस्तो गर्छ र त मलाई रिस उठ्छ त। हिँड छिटो छिटो, ऊ छिटो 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 उता पर। मान्दैनस् मान्दैनस् मान्दैनस्, ऊ यहाँ पर पानी तँलाई बदमास। हिँड हिँड हिँड, यस्तो पो गर्छ त्यस्तो चिसोमा। अब
नमान्दा त पुक्लो लडी जाँदैछ, यसो बोकेको त उसको टाउको र पछाडि खुट्टा जोडेर।
हिँड्नु माथि लुगा फेर्नुपर्छ। उठ, अब चिसो लागेन छ भने त तँलाई के अरेर। उठ लु, आऊ छोरा उठ उठ, लिन पानी खेल्नु बाथरुममा, लिन बाथरुममा। खुट्टा कस्तो छ आमामामामा, चप्पल हेर न, यसो गर्छ है। यिनीहरू पनि आजदेखि बिदा लियो। आमामा, यिनीहरूको सामान त बसाइ सऱ्यो भन्दा धेरै छ त नि। अनि अब पर त झन् फर्निचर होला, सामान त यति नै होला। अब पारी पनि होला नि, कहाँ फर्निचर मात्र होला र भाँडाकुँडाहरू पनि होला।
भाँडाकुँडा तल किचन ऱ्याकहरू किनिसक्यौ।
बाजी पर भाले काटेको थाहा मुला पारी
कहाँ? बनाउनु।
यहीँदेखि सुन्नु भयो। एलेक्स पनि जाने, तिमी पनि जाने? आमै मेरो छोरा अब एक्लै हुने पर्यो।
उता नि फाल्टा बिस्तारै लगाइदिनु, भित्रै लगाइदियो फाल्टा।
भाँडा झिक्नु परिहाल्छ होला होइन?
अहिले सबै उतारेर त्यो
पहिला फर्निचरहरू ठाडो ठाडो लाउने होला, अनि मात्र होला नि होइन यिनीहरू त। छ्या, यस्तै झ्याउ हुन्छ हौ हिँड्नु चाहिँ।
झ्याउ त हुन्थेन, यो दुई ठाउँ भएर झ्याउ भयो। मुनि राख्न है, हो त्यसरी छाड बना नि।
दुई ठाउँ फुट्ने सामानहरू त कता लगाएको छ कुनि।
त्यो पिकअप पनि लानुहुन्थ्यो, किन त्यो बसिरहेको
त्यो नचल्ने पिकअप के गर्नु त नि? अनि त्यो पिकअप नचलेको त कति भइसक्यो। त घरमा नबस्ने
को आएको?
सर्किनी तुम्मा
अहिले ऊ चाहिँ बासुकी चाहिँ कहाँ
लुगा नगर
हजुर
दुर्गीको
पर हाम्रो घरमै होला नि।
अघि जानुभयो त ल।
किन चाहिएको एरी गर्ने हामी? परेछ होला त। सुँगुर काटिसक्यो? कति केजी थियो?
मेरो केटाकेटीहरू पनि गयो। कस्तो कमला मनको छ मेरो, हेरी पठाउनु पनि सक्दिनँ म। ठुलो मान्छे त के हो र, केटाकेटीको माया कति लाग्छ। अब त्यही हो, जहिले तहिले सँगै बसेर पनि नहुने होइन। अनि अब बिहे गरेदेखि यतिका वर्ष सँगै बसेको होइन। अब मान्छेहरूले यो त्यो भन्छ, तर हाम्रो अहिलेसम्म कहिले त्यस्तो नराम्रो पनि भएको छैन पनि, भएन पनि। अनि अब केही कथम कुनै बेला अब मेरो कारणले चित्त दुख्यो अथवा रिस उठ्यो भने, रिस उठेको थियो भने अब आफ्नै बहिनी सम्झेर माफ गरिदिनु होला भन्छु हाम्रो दिदीलाई पनि होइन। अरू त अब के भन्नु र। जति रोए पनि भात खानु चाहिँ छोड्नु हुँदैन। त्यस्तै हो नि, जहिले तहिले सँगै बसेर पनि नहुने, संसारै यस्तो हो। हाम्रो डाडु कहाँ पुगेको छ? हो मेरो छोरा बल्लले सुत्यो, खानासाना खायो। अनि मान्छेहरूले हेर्दाखेरि त के त्यहीँ जाँदा पनि नाटक गरेको होला, त्यहाँदेखि घरदेखि एकछिन अलिक अलिक टाढा त हो भनेर सोच्दा, तर अब आफू जाँदाखेरि चाहिँ त्यस्तो वास्ता हुँदैन होला। केटाकेटीहरू अब हिँड्दाखेरि चाहिँ म बिहे गरेर आउँदाखेरि सानै भर्खर मात्र बोल्दै थियो उसको दिदी, अनि उसको भाइ त झन् म आएरै जन्मेको हो। अनि अब म चाहिँ एकदम इमोसनली चाहिँ स्ट्रङ छुइनँ, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर म हत्तपत्त त्यस्तो रुँदै गर्दै भिडियोहरू बनाउँदिनँ, बनाउनु चाहिँ हो। तर अब ठुलो मान्छेको त अब के नै के माया लाग्नु र, तर केटाकेटी भएपछि चाहिँ अब उनीहरूसँगको एट्याचमेन्ट हरेक कुरा हुन्छ नि त। त्यही हो साथीहरू, खेताला छ अनि अब खाजाहरू बनाउनु पर्ने हुन्छ। त्यही हो, केटाकेटीहरूलाई अब मेन भनेको बेस राम्रो हो। अब जहिले तहिले गाउँमा सँगै बसेर पनि हुँदैन, कुटाइ खाँदै कति बसेँ मैले त, कति कुटेँ कुटेँ तिनीहरूलाई, मैले जति कुटेँ, म जति यहाँ त छुच्ची छु तर त्यति नै माया पनि गर्छु गर्न चाहिँ। अनि मेन भनेको तिनीहरूको बेस राम्रो हो। अनि अहिले भनेको तिनीहरूको अब बेसै राम्रो थिएन भने त जब जग नै राम्रो थिएन भने त माथि त्यो घरको त कामै छैन नि त। त्यही भएर अब भने अब धेरै बोलिराख्नु त पर्दैन, तर छोराछोरी पैसा जति नै कमाओस्, छोराछोरीमा राम्रो शिक्षा अन्त संस्कार छैन भने त्यो पैसा कमाएको केही पनि काम लाग्दैन। त्यही भएर अब ठिकै छ। अब जहिले तहिले यतै बसेर गरेर पनि हुँदैन, नहुने नै रहेछ। अब हामी पनि कहिलेसम्म हो थाहा छैन हो हुन त, तर अब माया लाग्छ तिनीहरूको। अब ठुलो मान्छे त अब के, ठुला मान्छे त ठुलो मान्छे नै भइहाल्यो। मेरो छोरा पनि एक्लै भयो। पानी दह्रो पर्छ जस्तो छ त हौ। खाजा त राख्यो, राख्नु त कस्तो सिउन बर्खामा त पानीको त भरै हुँदैन। पानी त्यसो मैले जाँड छानिसकेँ यहाँ। अन्त यहाँ आलु पाक्दैछ। अनि मलाई कमेन्ट आएको थियो कि ए बुहारी भएर पनि यस्तो साप्रा देखाएर यो त्यो हेर बहिनी, बहिनी नै होला, बहिनी दिदी जे भए पनि मान्छेको नि सोच सानो भयो भने कहीँ जतिसुकै पुरा लुगा लाए पनि त्यो मान्छेले खोट नै देख्ने हो के। गर्मी महिनामा लुङ्गी लाएर चाहिँ को बस्छ हौ? अब हाम्रो पूर्वतिर हामी चाहिँ अब हाम्रो पालन पोषण नै हाम्रो संस्कारै के भन्छ त फ्रिडम तरिकाले हुन्छ। पश्चिमतिर अब पश्चिमतिर प्राय लुङ्गीहरू लाउने यो त्यो लाउने हुन्छ, हाम्रोमा हुँदैन। हामी त कटुलाएर भए पनि बस्दिन्छौँ। हाम्रोमा छोरा बुहारी के मतलबै हुँदैन, आफ्नो सासु ससुरालाई मतलब हुँदैन। त दोस्रो पर्सनलाई मतलब हुँदाखेरि मलाई फरक त केही पनि पर्दैन। तर मलाई चाहिँ के लाग्छ भने मान्छेको चित्र र चरित्र चाहिँ लुगाले चाहिँ वर्णन गर्छ जस्तो लाग्दैन। हुन त आफ्नो आफ्नो बुझाइको कुरा हो। मलाई चाहिँ कस्तो लाग्छ भने अरे जस्तै लाए पनि उसको चरित्र राम्रो थियो भने छोटै लाओस् जेसुकै लाओस्, त्यसले त्यो लुगा पुरा लगाएको छ, त्यसको चरित्रै राम्रो छैन भने लुगाको के अर्थ, अर्थै हुँदैन नि। त्यही भएर हेर आफ्नो आफूलाई सजिलो हुनु पर्यो। हामी त कट्टुसँगै भए पनि पाका पकेर हिँडिन्छ। ल खाजासाजा ठिक पारेर म चाहिँ जाँदैछु। आज चाहिँ मैले अलिक छिटो भन्दा पनि 2टा ठ्याक्कै बजिसक्यो। अनि हाम्रो बुवाले चाहिँ खाना नखाइ जानुभएको छ कि आज। अनि खेताला पनि आइहाल्नु भयो। बिहान सामान बोक्दा ओर्दा सामान यताउति गर्दा नै समय बितिहाल्यो। अनि खाना खानु पनि पाउनु भएन। अनि छोटो कट्टु नलाउ अरे लु, साप्रै देखाएर हिँडिन्छ। अब यो अब यतिको लुगालाई पनि छोटो भनौँ भने त मान्छेको सोच त थर्ड क्लास हो, त्यति साह्रो नराम्रो पनि सोच्नु हुँदैन मान्छेले। लुगाले केही पनि हुँदैन। जमाना कहाँबाट कहाँ पुगिसक्यो। पानी पर्न थाल्यो, ठिक्क मलाई आज पानीले कुट्छ जस्तो छ होला। अन्त मलाई त झन् साह्रो यहाँ सिक सिक हुने गरी चिसो भइराखेको बेला त झन् पानी पर्दैछ अब हेर। अनि पनि भयो होइन, मान्छेहरू त देख्दिनँ त म त पाखातिर त। गर्मी भएर आयो हौ। खाजा यहीँ राखिदिनु पर्यो। भात फेरि यस्तो भएर आउँछ त यो गोरुहरू मान्दो पो रहेछ है, तर यस्तो पाखामा पनि मान्नु पर्यो नि अरे दाजु। ए ठाडो चढ्ने कि ओह्रालो? ल हेर्नु चाहिँ यत्रो यत्रो छ यिनीहरू, खतरा छ। ल बारी लगाइसक्यो, अब जान्छु। पानी पर्न लाग्यो फेरि, पानीले कुट्छ होला। निन्द्रा पुग्यो? अँ आलु खाने। बेलुन कसले झिकिदियो? बेलुन कसले दियो?
यही थियो है, भेटाइयो। कहाँ पो भेटाइयो?
ल साथीहरू, अब म चाहिँ यहाँ आलु निम्की खाने प्रोसेसमा छु। प्रोसेसमा होइन, बनाउँदैछु। हे यो झिङ्गार त छे, अब गाउँघरमा त के रे के पर्ने महिनामा त कति हो कति। मेरो छोराहरूको बदमास के रे, झन् यो गोबरले लिपिन्छ झन्। तिन पानी झोरपुङ झिकेर पहिले औ सिकेर। आलु अलिक कम्ती राखेको छु मैले, तर ठिकै छ। निम्की चाहिँ यहाँ लगाइदिन्छु। अन्त यहाँ चाहिँ मेरो फुड कलर त्यो खतरा भयो कि अब खाने हो। एलेक्स यस्तो ल्याङ गर्छ खाने बेला। खाऊ। आम्मामामाम, पिरो छ है, मिठो छ भन न। सुताउँ भनेको सुत्दैन एलेक्सले त, म त आज त पिटेर नि। यति साह्रो कामकारी छोराछोरी पनि नपाउनु रहेछ हौ। आऊ चिया दिन्छु, आऊ छिटो। यहाँ दाल पाक्दैछ, हतार मर्चा लगाउने भनेको उसलाई हतार पर्छ फेरि एलेक्स त। अझै खाने म्याम ल लिनु। कति धेरै भात पनि उब्रेछ हौ, सब मर्चा लगाइदिनु पऱ्यो। आज पक्रेर पछार्ला अनि मर्चा। यो कुखुरा एलेक्स म त टिप्दै कुट्छु होला म यिनीहरूलाई अहिले। नै आफ्नै काम। आमाम बाजेलाई सघाएको एलेक्सले पनि। आयो यसले एकछिन बस, म तरकारी पकाउँछु। आया तरकारी पकाउनु पर्यो अब। भात खाने खेताला नै आउनु भएन हो, 7:30 हुन लागिसक्यो हो। त्यही भएर म चाहिँ अब खाना लागिरहेछु। खै आउनुहुन्छ कि भनेको, गल्नु पनि भयो होला, माथि छ घर।
र पनि होला नि। अब यति राति परिसक्यो, आउनु भएन, त्यही भएर के गर्नु, म चाहिँ खाँदैछु। अहिले एकछिन माथि बोजूसँग छ, म खाइसकेर मात्र खानुहुन्छ नि त।
ए आउँदैन अब, अल्छी माऱ्यो कि माथि त्यहाँ।
अल्छी लाग्यो होला,
अल्छी लाग्यो नि त्यसलाई।
गल्नु पनि भयो नि त हौ त्यस्तो पाखामा।
गयो पनि।
सक्नुभयो बुवा?
जोत्ने ठाउँ त सकियो अब।
अब थपथपे बाँकी,
माथि थपथपै अब त्यो छेउकोमा यसो भित्र गर्नुपर्छ नि।
त्यसो गर्दा त मजा हुन्छ ल।
के?
नसुत्नु ला, खै मान्छे नसुत्ने। यो कसले गर्यो, यो कसले च्यातो? छ्या, सौता सिरियल हेर्दै रहेछ बोजूले। जाउँ आऊ सुत्नु,
सौता होइन हौ यो।
सौताकै केटी जस्तो छ त।
सावित्री।
ल जाउँ साथीहरू, म चाहिँ खाना खाएर आएँ। एलेक्स चाहिँ यहाँ छ। अनि अरू बेला त केटाकेटीहरू खाना खाने बित्तिकै मेरो रुममा आउँथे नाच्नलाई, अनि उनीहरूलाई चाहिँ उहाँ यहाँ आएपछि गीत बजाइदिनुपर्छ, अनि नाचेर नाचेर जान्थ्यो। अनि आज दिदीले 7:25तिर फोन गर्नुभएको थियो होला, पुग्नुभयो अरे। अनि अहिले बर्खा त्यही हो साथीहरू, पानी सधैँ पर्छ, अनि त्यही भएर भर्खर मात्र पुग्नु भएछ। सो अब आजलाई चाहिँ यति नै साथीहरू। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.